अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै लिएका निर्णयहरू विरुद्ध शनिबार विरोध प्रदर्शन भएको छ। प्रदर्शनमा हजारौं मानिसहरू सडकमा उत्रिएका छन्। यो आन्दोलनलाई 50-50-1 नाम दिइएको थियो। यसको अर्थ 50 प्रदर्शन, 50 राज्य, एक आन्दोलन हो। अमेरिकामा कुल 50 राज्य छन्। प्रदर्शनकारीहरूले गलत तरिकाले अल साल्भाडोर निर्वासित गरिएका किल्मर अब्रेगो गार्सिया र अन्य कैयौं मुद्दा विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। यद्यपि ट्रम्प प्रशासन किल्मर अब्रेगो गार्सियालाई अमेरिका फिर्ता गराउने पक्षमा छैन। त्यसैगरी सूचना प्रविधि कम्पनीहरूले प्रदान गर्ने डिजिटल सेवामा विभिन्न देशले लगाउँदै आएको कर विरुद्ध इटाली र अमेरिकाले संयुक्त वक्तव्य जारी गरेका छन्। केही समय अघि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशको प्रविधि कम्पनीहरूमाथि डिजिटल सेवा कर DST लगाउने देशमाथि कडा कदम उठाउने घोषणा गरेका थिए। इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीले ट्रम्प र अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँगको भेटपछि DST पक्षपाती प्रावधान भएको ठहरसहित वक्तव्य सार्वजनिक गरिएको रोयटर्सले जनाएको छ। गुगल, फेसबुक, एप्पल, अमेजन जस्ता विशेष गरी ठूला अमेरिकी प्रविधि कम्पनीप्रति लक्षित यस्तो कर अमेरिकी प्रशासनका लागि चिन्ताको विषय रहँदै आएको छ। ट्रम्पले DST लगाउने फ्रान्स, बेलायत, क्यानाडा जस्ता देशमाथि अनुसन्धान सुरु गर्न र प्रतिक्रियात्मक ट्यारिफ प्रस्ताव गर्न 2 महिना अघि आफ्ना व्यापार प्रतिनिधिलाई आदेश दिएका थिए। नेपालले पनि प्रविधि कम्पनीलाई वार्षिक कारोबारको 2% DST लगाउँदै आएको छ। ट्रम्पले यस विषयमा बोल्न थालेपछि भारतले भने मार्च अन्तिम साता डिजिटल विज्ञापन कर खारेज गरिदिएको छ। भारतले सन् 2016 देखि अल्फाबेट, गुगल, मेटा र अमेजन जस्ता विदेशी कम्पनीलाई भारतमा डिजिटल विज्ञापन सेवा दिए बापत 6% कर लगाउँदै आएको थियो। इटालीमा डिजिटल सेवा प्रदान गर्ने र वार्षिक कारोबार 750 मिलियन युरोभन्दा माथि हुने कम्पनीले आम्दानीको 3% कर तिर्नुपर्ने कानुनी व्यवस्था छ। यस्तो करबाट इटालीले वार्षिक औसत 500 मिलियन युरो राजस्व सङ्कलन गर्ने रोयटर्सले जनाएको छ।